हेलो, पानी उग्रेपछिको मौसम साह्रै राम्रो छ, एकदमै क्लियर छ। अघि चाहिँ एकदमै पानी परिरहेको थियो। यो चाहिँ धनमले डाँडा, यो हाम्रो दोलखाबाट देखिएको रामेछापको भ्यू। म चाहिँ यता चिपचिपेबाट पसलबाट फर्किँदैछु अनि बाटोमा छु। अनि बाइक छैन, अहिले बाइक बेचिरहेको छु। अनि त्यसले गर्दाखेरि बेचे भन्दा पनि अब बिग्रियो, यता काठमाडौँतिरै छोड्दै। अहिले चाहिँ मेरो हिँडाइ चम्किरहेछ अनि रेडबुल खाँदै होइन, हिँड्नु त पर्यो, पावर त निकाल्नु पर्यो। यस्तो अवस्थामा हिँडिरहेको छु गाइज, हिँडाइ चम्किरहेछ, रेडबुल खाँदै। बाटो यस्तो छ, गाडी आइरहेको थियो हाम्रो भीमसँगको गाडी। साथीहरू, हाम्रो यो अर्ग्यानिक पानी अनि यो पानीसँग यसरी खेल्न पाउँदा रमाउँदाखेरि कति दृश्य साह्रै राम्रो छ गाइज। हेलो, बस त, कहाँ हिँडेको तिमीहरू? फुलचोर। अनि स्कुलको लुगै नफेरिकन हिँड्छौ त? हँ? अनि स्कुलबाट आएर लुगा नफेरेको
होइन, भोलि स्कुल जानलाई कपडा चाहिन्छ भन्छ।
अनि उतै लिएर हिँडेको? के बोकेको?
मकै हुनुको यहाँनिर भन्छ नि।
कसलाई? अनि यत्रो ठुलो झोला बोकिदिने? ओ my God, तपाईँले बोकेको झोला त मैले बोक्न सक्दिनँ त।
त्यत्रो झोला। यो मेरो झोला हो,
हो र? अब गरम छ त नि, किन भाइलाई के बोकाएको?
कपडा हो।
कपडा मात्रै? अनि मामालाई चाहिँ नदिने मकै?
एउटा दिने।
हँ? होस् होस्, पर्दैन, जिस्काएको भान्जा। ल ल, राम्रोसँग जाऊ, पानी पर्छ, ल जाऊ।
छाता छ नयाँ।
छाता छ? मामालाई दिने कि नदिने?
नदिने छाता, नदिने, तपाईँकै पसलमा छ।
है के साह्रो हो र? यो रोडमा यस्तो पनि हालत छ है साथीहरू, सबै ठाउँ सोलिङ मात्र पनि छैन, यस्तो यस्तो अवस्था नि छ। तर के गर्ने, कहिले परिवर्तन हुँदैन, विकास त भएको भनिन्छ, तर के गर्ने, यस्तो छ अवस्था। यो चाहिँ हाम्रो खोल्मेको ऊ त्यहाँ बस पार्क छ, त्यहाँ बस आइसकेको छ। यो चाहिँ त्यो साइडतिर पानी परिरहेछ, अहिले चाहिँ यता चाहिँ पानी परेर रोकिएको अवस्था यस्तो छ गाइस। अहिले यो चाहिँ माथिल्लो भेग, हाम्रो तल्लो भेग अझै यहाँ तल छ, देखिँदैन यहाँबाट। यो चाहिँ हाम्रो खोल्मेको वाइ जङ्सन हो। अनि यो माथिल्लो भेगबाट चाहिँ डाँडाखर्का लेखर्कातिर गाडी जान्छ। अनि योबाट उँधो चाहिँ हाम्रो खोल्मेको बस पार्क छ। दोलखा जिल्लामा अत्यधिक लगाइने यो किबी हाम्रो ठाउँमा नि यसरी लगाइएको छ साथीहरू, एकदमै राम्रो फलेको छ, ठुलो फलेको छ। अनि तपाईहरुलाई यदि चाहिएमा कमेन्ट सक्नुहुनेछ भन्दै आजको मेरो यो भिडियोबाट म बिदा हुन्छु साथीहरू। नि अर्को भिडियोमा हामी भेटौँला।
हाम्रो डाँडाहर्का जाने अनि हाम्रो बस पार्कतिर आउने खोल्मेको यो एउटा जक्सन हो। अनि यहाँबाट उँभो चाहिँ हाम्रो डाँडाहर्का लेखर्का जान्छ। अनि यहाँबाट उँधो चाहिँ हाम्रो खोल्मेको बस पार्कमा आउँछ। खोल्मेको डुसडाँडा एरियामा लगाइएको यो किबी एकदमै ठुल्ठुलो फलेको छ। साथीहरू हेर्नुहोस् है, यहाँ एकदमै राम्रो अनि ठुलो फलेको छ। अनि यदि कोही कसैलाई किबी चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस् है, कमेन्ट गर्नुहोस् है सबैजनाले भन्दै अनि आजलाई तपाईहरुको बीचबाट म पनि बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला।